लक्ष्मी पर्वतलाई यहाँले देखिसक्नु भएको छ स्क्रिनमा। उहाँ लगभग 1 महिनाभन्दा बढी समयदेखि सिभिल हस्पिटलको बेडमा हुनुहुन्छ। उहाँलाई चाहिँ ब्लड क्यान्सर भएको भन्ने कुरा चाहिँ उहाँ ढलेपछि मात्रै थाहा भयो। त्यहाँभन्दा अगाडि के सिम्टम थियो अथवा केही हुन्थ्यो हामी उहाँलाई सोध्छौँ। नमस्कार दिदी,
नमस्कार, मेरो नाम लक्ष्मी पर्वत।
अनि कति समयदेखि अस्पतालमा यसरी बसिरहनु भएको छ?
1 महिना बढी भयो।
1 महिना भयो है। अनि कहिलेदेखि चाहिँ तपाईँलाई यस्तो भयो भन्दाखेरि 1 महिनाभन्दा 2 दिन अगाडिदेखि मात्रै थाहा भयो होला
माघको 13 गते ढल्यो।
तपाईँ ढल्नु भयो। त्यहाँभन्दा अगाडि तपाईँलाई स्वास्थ्य सम्बन्धी कुनै समस्या थियो त?
केही थिएन।
केही थिएन है। अनि कसरी चाहिँ यस्तो भयो जस्तो लाग्छ तपाईँले यसो विचार गर्दाखेरि
कसरी भयो कसरी भयो।
है?
पहिला जिब्रोमा घाउ आयो, अनि घाउ आस्यो, अनि जचाउन जाँदाखेरि हस्पिटलमै ढलेको।
पहिला चाहिँ जिब्रोमा घाउ आयो होइन। तपाईँको घर परिवार अरू कसैलाई अहिलेसम्म कुनै रोग थियो त?
त्यस्तो केही छैन।
केही पनि छैन। तपाईँको घर चितवन, चितवन कुन ठाउँमा?
हजुर, नौरङ्गे।
नौरङ्गीमा है, चितवन। अहिले कसरी औषधि उपचार गरिरहनु भएको छ त? आर्थिक
आफ्नो अलिअलि चेता गरेर
अलिअलि जायजेथा थियो त्यही बेचबिखन गरेर उपचार गरिरहनु भएको छ होइन।
हजुर बेचबिखन। हजुर,
अहिलेसम्म कतैबाट सहयोग सरसहयोग पाउनु भएको छ? हामी नेपालीहरू त मनकारी छौँ,
छैन।
सहयोग चाहिँ अहिलेसम्म पाउनु भएको छैन है।
थाहा छ।
यहाँ चाहिँ कसरी खर्च हुन्छ तपाईँलाई जानकारी दिनुभएको छ परिवारले कि थाहा छैन? चिन्ता नलियोस् बिरामीले भनेर केही नभनेको पनि हुनसक्छ नि त।
त्यो थाहा छ।
कसरी खर्च भइरहेछ त्यो कुरा चाहिँ यहाँलाई थाहा छैन होइन।
कहिले 20,000को, कहिले 15,000को, कहिले 30,000को दबाई ल्याएको भन्नुहुन्छ, र पनि त्यति भन्नुहुन्न।
पहिले र अहिलेमा आफूलाई सन्चो भए जस्तो अथवा कस्तो फिल भइरहेछ आजभोलि?
कहिले अलि बेसी भयो जस्तो हुन्छ, कहिले उस्तै हुन्छ।
हुन चाहिँ के हुँदो रहेछ,
खोइ के
के हुन्छ तपाईँ आफै कस्तो कस्तो खालको पीडा हुन्छ?
हात खुट्टा गल्ने, लोत्रो लोत्रो हुने, पमेटा होला जस्तो हुने।
त्यस्तो हुन्छ। डाक्टरले अब कति समय यहाँ बस्नुपर्छ भन्नुभएको छ?
भन्न त 6 महिना वर्ष दिन।
6 महिना वर्ष दिनमा चाहिँ सम्म चाहिँ यहाँ बस्नुपर्छ हस्पिटलमा यसरी भन्नुभएको छ है। अब संसारभरबाट धेरै नेपालीले हेरिरहनु भएको छ, नेपालीहरू मनकारी पनि हुनुहुन्छ, कतिपयको पीडामा मलम बन्नुहुन्छ। तपाईँलाई पनि तपाईँको भिडियो हेरेर कतिजनाले सहयोग गर्न चाहनुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
सहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु भन्छु।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो छोरा छोरी,
कति वर्षको हुनुहुन्छ?
छोरो 11 वर्षको, छोरी 15 वर्ष।
हजुर, अहिले चितवनमै हुनुहुन्छ।
हजुर,
तपाईँको माइती चाहिँ कता?
चितवनै हो।
चितवनमै हो। कति वर्ष अगाडि बिहे गर्नुभयो?
59 सालमा है, कति सालमा?
59 सालमा बिहे गर्नुभयो।
हजुर,
प्रेम विवाह गर्नुभयो कि?
प्रेम बिहा पनि लभ बिहा पनि एकैचोटि।
ए, लभ र मागी एकैचोटि, प्रेम र मागी चाहिँ एकैचोटि भयो होइन। अहिले श्रीमानको परिवारको कसरी साथ सपोर्ट पाइरहनु भएको छ त?
श्रीमान यहीँ हुनुहुन्छ।
श्रीमान पनि यतापट्टि आइदिनु होला उहाँको। तपाईँ चाहिँ लक्ष्मी पर्वतको श्रीमान हुनुहुन्छ।
हजुर।
कति समयदेखि उहाँलाई ल्याउनु भएको छ? उहाँले त अब खर्चको बारेमा त सायद सबै जानकारी पनि दिनुभएको छैन होला होइन।
छैन।
के भन्नुहुन्छ तपाईँ?
अब के भन्ने मैले त होइन।
1 महिनाभन्दा बढी समयदेखि अस्पतालको बेडमा रुँगेर बसिरहनु भएको छ।
हजुर,
बिरामीलाई भन्दा बिरामी रुङ्ने बस्दा बस्दै बिरामी जस्तै हुन्छ क्या, अहिले त्यस्तै अवस्थामा हुनुहुन्छ होइन।
त्यस्तै भइरहेछ।
जो संसारभर नेपालीहरू हुनुहुन्छ उहाँहरूले सहयोग गर्न चाहनुभयो भने उहाँहरूलाई के भन्नुहुन्छ त?
उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
सहयोग गरिदिनुहोस् भनेर केही भन्नु पर्यो भने?
अब सहयोग गरिदिनुहोस्, अरू त केही छ र होइन।
अनि अहिलेसम्म औषधि उपचार कसरी गरिरहनु भएको छ?
यता त्यता जुगु गरेर अब आफ्नो
ऋण गर्दै त्यता
ऋण गर्दै।
गरिरहनु भएको छ होइन।
हजुर,
अब श्रीमती एक्कासी यस्तो हुँदाखेरि चाहिँ तपाईँ कता हुनुहुन्थ्यो?
म त बाहिर विदेशमा थिएँ होइन, अनि मैले खबर पाएपछि म तुरुन्तै आएँ।
विदेशमा हुनुहुन्थ्यो, खबर पाएपछि आउनुभयो अनि अस्पतालमा बसिरहनु भएको छ। डाक्टर के भन्नुहुन्छ, कति खर्च लाग्छ भन्नुहुन्छ?
डाक्टरले त भन्नुहुन्छ 40-45 लाख लाग्छ भन्नुहुन्छ।
ब्लडै फेर्नुपर्छ भन्नुहुन्छ?
ब्लड त फेरिराखेको छ नि
ए, ब्लड फेरिरहनु भएको छ। अहिलेसम्म कति खर्च भयो त?
अहिलेसम्म त कति 7 लाख रुपियाँ,
7 लाख रुपियाँ अहिलेसम्म 7 लाख रुपियाँ।
हजुर पनि यता आउनुभयो भने चाहिँ अहिलेसम्म चाहिँ 1 महिना बस्दा 7 लाख।
7 लाख रुपियाँ।
हजुर, यहाँ त म चितवनमा गर्दाखेरि 7 लाख रुपियाँ खर्च भयो। मेरो नमस्ते, म नानी दिदी हो, मेरो बहिनी पनि बहिनी।
ए, तपाईँको बहिनी है।
हजुर
अनि उहाँलाई चाहिँ उपचार गरिरहनु भएको छ। अब आफ्नो बहिनी यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ पनि अस्पतालमै बसिरहनु भएको छ।
हजुर, म बसेको 1 महिना नि बढी भइसक्यो यहाँ लिएर बसेको। बाबु चाहिँ अस्ति आउनुभएको हो।
अनि के छ त अब बिरामी रुँगेर बस्दाखेरि आफू नै बिरामी जस्तै भइन्छ।
आफू बिरामी भयो भने बहिनीलाई बचाउनु पाए भयो।
आफू जस्तो सुकै सहेर भए पनि बहिनीलाई बचाउन पाए चाहिँ भयो भन्नुहुन्छ।
हजुर
अनि अब औषधि उपचारको लागि चाहिँ होइन, ज्वाइँ पनि हुनुहुन्छ, अनि त्यसपछि अब आफ्नो भएको अलिअलि सम्पत्ति पनि बेचेर अथवा भएको खर्च गरिरहनु भएको छ होला।
हजुर।
डाक्टरको कुरा चाहिँ कस्तो छ तपाईँ दिदी भनिदिनुहोस् त।
डाक्टरले चाहिँ अब हुन्छ भन्नुभएको छ, पैसा सङ्कलन गराउनु सन्चो हुन्छ, पछि चाहिँ बोन म्यारो पनि गर्नुपर्ने अवस्थामा आउँछ भन्नुभएको छ।
Bone marrow?
Bone म्यारो ट्रान्सप्लान्ट पनि गर्नुपर्ने अवस्थामा आउनु।
ए ब्लड क्यान्सरको कारणले बोन म्यारो।
बोन म्यारो, हजुर, बोन म्यारो क्यान्सर हो।
ए, ब्लड क्यान्सरको पनि बोन म्यारो क्यान्सर है, त्यो अवस्था रहेको छ।
बोन म्यारो हजुर,
अब साना साना छोराछोरी छन् होइन,
छोराछोरी छन्। हजुर, अब कमाउने मान्छे यहाँ आएर बस्नु पर्यो।
तपाईँको पनि आफ्नै अब घर परिवार होलान् होइन, बहिनीलाई हेरेर बसिरहनु भएको छ।
परिवार छ, हजुर, हेरेर बसिरहेको छ।
आफ्नो दिदीबहिनीको माया पनि अब कस्तो माया हो, त्यो पनि अचम्मकै माया हुन्छ।
माया भन्ने कुरा त कति छ कति
र संसारभरबाट धेरैजना नेपालीहरूले हेरिरहनु भएको छ। यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ, यो पीडामा अलिकति सानो मलम बन्न चाहनुहुन्छ भने चाहिँ यहाँहरूले साथ दिन सक्नुहुन्छ। हामी अकाउन्ट नम्बर, फोन नम्बरहरू राखिदिन्छौँ। उहाँ चितवनबाट हुनुहुन्छ उहाँहरू। र अब के छ त, डाक्टरले 40-50 लाख भयो भने चाहिँ निको हुन्छ नै भन्नुभएको छ।
हुन्छ नै भन्नुभएको छ कि। र अब हामी त यो डक्टरकै भरोसामा परेर हिँड्ने त हो।
आजसम्म सानोदेखि अहिलेसम्म बहिनीलाई कुनै खालको समस्या स्वास्थ्यमा?
त्यस्तो केही थिएन। दसैँ पछिबाट चाहिँ ज्वरो आयो। ज्वरो आउँदा आउँदै कोरोनाले होला भन्नुभयो। अब कोरोनाले गर्दा नि यहाँसम्म पुऱ्यायो। अनि पछि मुखमा घाउ आउने, टन्सिल बढ्ने भएर चेकअप गर्न लैजाँदाखेरि हस्पिटलमै ढल्यो। अनि हस्पिटलमा ढल्दाखेरि ब्लडहरू चेक गर्दाखेरि चाहिँ क्यान्सर देखिएर अनि सिधै क्यान्सर हस्पिटल गयो। अनि गएपछि चाहिँ उहाँबाट जयराम अधिकारीले यहाँ रिफर गरिदिनु भयो।
कस्तो थियो उहाँलाई कस्तो खालको खानेकुरा मन पर्थ्यो सानो हुँदाखेरि? सानो ठुलोमा एउटै खालको हुनुहुन्थ्यो कि अलिकति?
साई उस्तै हो खानेकुराहरू। अब हामी खासै त्यस्तो उचाइ लेभलको मान्छे भएर मनपरी खान पाउने स्थिति पनि थिएन के अरे, ठिकै थियो। हामी माइतमा पनि ठिकै थियो।
दुःख गरेरै अहिलेसम्म
धानिएकै थियौँ, अहिले आएर यस्तो अवस्थामा पुग्यो।
छोराछोरी त चितवनमै हुनुहुन्छ होला होइन?
हजुर,
तपाईँको घर चाहिँ?
मेरो पनि एकै ठाउँमा हामी दिदीबहिनी देउरानी जेठानी नै हो।
ए, एउटै घरमा हुनुहुन्छ दिदीबहिनी?
हजुर
ए, अब अरू बिरामीहरू भएको त हेर्नु भएको थियो होला भिडियोहरूमा होइन, आफैले आज आफ्नै परिवार बिरामी भएर
हजुर, परियो। अब आफूलाई पर्दा त अर्कोलाई पर्छ भन्ने कुरा
हो भन्नुहुन्छ।
भन्ने कुरा आफूलाई परेपछि थाहा भयो।
तपाईँको बहिनी हुनुहुन्छ, संसारभरबाट धेरै नेपालीहरू एकदम मनकारी पनि हुनुहुन्छ। यदि कसैले हेरेर सहयोग गर्न चाहनुभयो भने के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
उहाँहरूलाई अब सबैजनाले सहयोग गरेर थोरै धेरै जतिसुकै सहयोग गरेर पनि हुन्छ, मेरो बहिनीलाई बचाउन सक्नुहुन्छ। सबैजना जति सक्नुहुन्छ उति सहयोग गरिदिनु हुने भन्न चाहन्छु। अरू कुरा त धेरै बोल्नु।
आर्थिक अवस्था चाहिँ छोराछोरी कसरी पढाइरहनु, कस्तो छ त घरको अवस्था तपाईँले?
घरको अवस्था अब बाबुले कमाउने खाने, मैले बाबु गरेर खाइरहेको थियो र अब कमाउने मान्छे नि यहाँ आएर बसेपछि अब कसरी टर्छ, अब पछिको कुरा पछि नै थाहा हुँदै जाला।
अहिले चाहिँ चलिरहेको छ जसो तसो।
अहिलेसम्मलाई चाहिँ अब दुःख सुख चलाइरहेको छ कि अब कसरी
एक्कासी आइपऱ्यो यो, कसैले पनि कहिले परिवारमा आइ नपरेको होइन, कुनै कुरा अरूको देख्दा र भोग्दामा त एकदमै गाह्रो नै हुन्छ होइन।
आइपऱ्यो। हजुर, नपरेको कुरा गाह्रो।
अस्पतालमा चाहिँ हरेक दिन कति बुझाउनु पर्छ?
हरेक दिन अब हस्पिटलमा चाहिँ कहिले 20,000, कहिले 25,000, कहिले 30,000 यसरी बुझाउँदै जानुपर्छ। दबाई अनुसारले, अब यो ब्लडहरूको त्यो कल्चर अनुसारले त्यो अनुसारले पैसा त्यसरी बुझाउँदै जानुपर्छ। अब एउटा डोनर आयो भने एउटैलाई 25,000 200 रुपियाँ लाग्छ।
अनि यस्तो उहाँ जस्तो बिरामी अहिलेसम्म अरू कोही देख्नु भएको थियो गाउँघरतिर कतै?
नाइ, त्यस्तो थाहा देखेको थिइनँ। यसरी नै मोबाइलहरू फेसबुकहरूमा चाहिँ देखेको थियो, उसमा चाहिँ थाहा थिएन।
मोबाइल फेसबुकमा चाहिँ देख्नु भएको थियो, तर यस्तो प्रत्यक्ष रूपमा चाहिँ
प्रत्यक्ष रूपमा चाहिँ अब आफ्नै घरमा भयो।
आइपर्यो होइन। र अब लगभग हामी अन्तिममा छौँ होइन। संसारभर रहेका नेपालीहरू हुनुहुन्छ, तपाईँहरू चितवनको हुनुहुन्छ, उहाँहरू लक्ष्मी पर्वत हो उहाँको नाम, र एक छोरा एक छोरी हुनुहुन्छ। दिदी र श्रीमानले यसरी हस्पिटलमा रुँगेर बसिरहनु भएको छ। श्रीमान विदेशमा हुनुहुन्थ्यो, श्रीमतीको यो अवस्था भइसकेपछि फर्केर आउनु पनि पर्यो होइन।
हजुर।
अब कमाउने बाटो पनि बन्द भएको छ। तपाईँहरू पनि सानोभन्दा सानो सहयोग गरेर चाहिँ गर्नुभयो भने डाक्टरको भनाइअनुसार 40-50 लाखमा उहाँलाई बचाउन सकिन्छ होइन। बोन म्यारो नै ट्रान्सप्लान्ट गर्नुपर्ने कि कस्तो ब्लड?
हजुर, बोन म्यारो नै ट्रान्सप्लान्ट गर्नुपर्ने। अब यो दबाईहरू गर्दै गएपछि हजुर, ब्लडहरू राखिरहेको
अहिले चाहिँ ब्लडहरू फेरिरहनु भएको छ। त्यो पेपरहरू केही छ तपाईँहरूको हेर्न मिल्ने? कागजपत्र पनि अहिलेसम्ममा निकै मोटो भइरहेको छ। यो चेकअपको हो कि कस्तो?
हजुर, यो चेकअपको के ब्लडको अनि ब्लड राखेकोहरूको बोन म्यारोको कागजहरू हो, रिपोर्टहरू हो। अहिलेसम्म
निकै नै कागजपत्र भेला पारिसक्नु भएको छ होइन अहिलेसम्म।
हजुर, अझै छ।
र अब कागजपत्र त हेऱ्यौँ हामीले, सबैले हामीले सकेको सहयोग गरौँ उहाँहरूलाई। तपाईँहरूको मोबाइल नम्बर, ब्याङ्क एकाउन्ट केही भन्नुहुन्छ?
ब्याङ्कको एकाउन्ट त चेक हेरेको छैन नि। मोबाइल नम्बर चाहिँ 9825265545, 25 26 55 45।
98 25 26 55 45 यो नम्बरमा फोन गर्नुभयो भने यहाँहरूले अकाउन्ट नम्बर पनि पाउन सक्नुहुन्छ। हामी पनि स्क्रिनमा अवश्य राखिदिनेछौँ। र उहाँहरूले चाहिँ अब एउटा गाउँमा बसिरहनु भएको, चितवनको काम गरेर खाइरहनु भएको, अहिलेसम्म ई सेवा पनि बनाउनु भएको छैन, आइएमई पे पनि बनाउनु भएको छैन। सो ओन्ली ब्याङ्क अकाउन्ट रहेको छ। हामी मोबाइल नम्बर प्रोभाइड गर्नेछौँ अनि ब्याङ्क अकाउन्ट पनि यहाँहरूलाई प्रोभाइड गर्नेछौँ। यहाँको मनले चाह्यो यो पीडामा अलिकति मलम बन्न चाहनुभयो भने यहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। संसारभर रहेका नेपालीहरूले सहयोग गरिदिनुहोस्, हामी पनि यही नै भन्छौँ। राम्रोसँग बस्नुहोला।